हेर्ने गाइस, 5 गियरमा खै, 5 गियरमा कस्तो उड्यो भाइ। 5 गियरमा त यस्तो उड्छ भनेपछि हेर्नु त, एक दुई त हाल्नै परेन के, कसम भनेको। कति कलर रे? 1600 होइन? तल खतरा ठग्यो क्या तर यसमा चाहिँ कि कलर थुक्का किन हालेको यार, त्यस्तो नहाल्नु पर्ने यार।
फेरि अघि बिहान नि थप्या फेरि। अँ, त्यो अस्तिको
छ्या।
हल्का छप्री भनिदिएको नि।
ओ बाइक है ठाडो ठाडो है, 2 गियरमा उकालिदिन्छु मैले। ओए ओए ए ल दाइहरू चाहिँ मेरो यहाँ सब्सक्राइबर है।
तपाईँको एकदम म होइन एकदम फ्यान हो होइन, तपाईँले यस्तो देखेँ होइन, अनि टक्क तपाईँलाई भेटौँ भनेर क्या।
हुन्छ दाइ, ल यसरी नै माया गर्दै जानु है।
ल।
यो ठ्याक्कै यो घुम्ती छ नि घुम्ती, यो घुम्तीमा यस्तो चिप्लो छ कि है, अस्ति म उकालोमा आउँदाखेरि धन्नै लडेन के। यो घुम्ती यहाँ घुम्ती थिएँ, यहाँ उकालोसँग कस्तो डेन्जर चिप्लो छ के। उकालोमा आउँदाखेरि टायर स्किड खाएर यस्तो चिप्लेको के। Hello guys, welcome to my new vlogs है। सबैजना सन्चै आरामै हुनुभयो होला, म पनि यहाँ सन्चै छु कि है। म नि आज एकछिन तलतिर बजारतिर काम थियो होइन, अनि पहिला पहिला सुरुमा चाहिँ बेसर जानु छ कि मलाई, बेसर जानु छ होइन, यसो स्टिकर हाउसमा जानु छ कि मलाई, रोबिन दाईको पसलमा है, त्यहाँ चाहिँ हल्का फुल्का स्टिकर हाल्नु छ कि मलाई बाइकमा। अनि त्यो चाहिँ हाम्रो घर है गाइस, टक्क ल घरैबाट भ्लग गर्नुहुन्थ्यो कि होइन, त्यहाँ चाहिँ मेसिनहरू लास्टै कराउँछ कि। ठ्याक्कै यो चाहिँ हाम्रो घर हो गाइस, यो चाहिँ होइन। अनि यता साइडको चाहिँ यो फर्निचर हो कि, यो चाहिँ ठ्याक्क 3 फ्लोरको छ कि, तलदेखि माथिसम्म 3 फ्लोर छ यो चाहिँ होइन। यस्तो दामी छ, किन जुम हानेन हौ। जोस घरदेखि चाहिँ भ्लग हान्नुहुन्थ्यो कि होइन, उयो मेसिनहरूको आवाज आउँछ, त्यही भएर तपाईँहरूलाई इरिटेट लाग्छ भनेर त्यही भएर यहाँदेखि आएर भ्लग सुरु गरेको गाइस मैले चाहिँ है। त्यही नै हो, खतरा छ नि हेर्नु न है, दामी सिसा टल्किरहेको कि घरको। यहाँ चाहिँ यो बाटो कहिल्यै नबन्ने भयो कि, हेर्न सक्नुहुन्छ है बाटो है। यो 2-3 वर्ष कति हुन लाग्यो यो बाटो है यस्तो भएको, यो नगरपालिकाले पनि नहेरिदिनु भयो यस्तो बाटोहरू हेर्नु न है। ठ्याक्क बाइक हिँड्ने मात्रै बाटो छ कि यहाँ यो यति चौटोमा के है। यो चाहिँ ठ्याक्क हाम्रो नयाँ गाउँ गाउँ है, यो चाहिँ सानो ठाउँमा चिटिक्क परेको गाउँ के। अनि यहाँ चाहिँ एउटा घुमाउने घर पनि बन्दैछ उता, हेर्न सक्नुहुन्छ तपाईँहरूले है, त्यहाँ हेर्न सक्नुहुन्छ घुमाउने घर पनि बन्दैछ यहाँ। अब धेरै टाइम लाग्दैन होला यहाँ घुमाउने घर बन्नलाई के। म तपाईँलाई बनेपछि तपाईँहरूलाई देखाइदिइहाल्छु नि मैले होइन, के छ र आफ्नै त हो नि रे के। त्यही नै हो। अहिले त लास्टै धुलो उड्न सुरु भएछ क्या, किन यो डट बाइकले त अगाडिबाट हुन्छ नि, अगाडिबाट आफैले धुलो फालिदिन्छ के, अलिकति गाह्रो छ, धुलो भयो हिलो भयो त्यत्तिकै फालिदिन्छ कि है। यहाँदेखि उता गयो भने चाहिँ उता ग्राउन्ड पुग्छ, यहाँ बल्थुङको ग्राउन्ड, जे होस् ग्राउन्ड नि खत्रै छ भनौँ न। अब फुटबल चाहिँ भएन कि अहिले होइन, फुटबल चाहिँ पहिल्यै भइसक्यो यहाँ। अब हाम्रो गाउँमा पनि सुरु हुँदैछ फुटबल चाहिँ गाइस है, यही महिनाको बिचतिर हुन्छ कि त फुटबल है। फुटबल भयो भने देखाउँछु त्यो बेलामा चाहिँ यस्तो डेन्जर लालीगुराँस फुल्छ कि हाम्रो गाउँमा है, लालीगुराँस खतरा फुल। ओ my God, हिमाल हेर्नु न गाइस, हिमाल हेर्न सक्नुहुन्छ, हिमाल उता ठ्याक्क कस्तो दामी देखिरहेको कि हिमाल चाहिँ, दामी भन्दा पनि दामी देखिया। अनि हाम्रो तलको चाहिँ हाम्रो उदयपुर बजार है, ऊ तल देखाएको चाहिँ उदयपुर बजार भयो त्यो चाहिँ है। पहिला यहाँ कुदाउन यस्तो गाह्रो हुन्थ्यो भने गाइस है, हेर्न सक्नुहुन्छ अहिले त यस्तो डेन्जर है, पिच भन्दा नि बवाल भयो कि यो ठाउँ त अहिले त। माथि नि पुरा हालिसकेको होइन, यो के भन्छ पहिरो नआओस् भनेर के। हेर्न फिज भन्दा यस्तो बवाल चिल्लो छ कि फेरि यहाँ, यो फेरि यहाँ चाहिँ फेरि पानी पर्नुहुन्न क्या, पानी पऱ्यो कि सकियो फेरि यहाँ गाडी त गुड्छ कि, तर बाइक गुड्न चाहिँ यस्तो डेन्जर गाह्रो हुन्छ कि यहाँ के। हेर्न पुरै यो माटो र हल्का फुल्का गिटीहरू हालेर बनायो नि त, यो त डेन्जर छ नि त अहिले त। तर यो पानी पऱ्यो कि सकियो कि फेरि यहाँ चिप्ली। ओए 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 कस्तो चिप्लेको यहाँ, ल यो पिचधरि यो के अरे त्यसको नाम आएन मलाई यहाँ, यो ढलानधरि कस्तो चिप्लो भएको यहाँ, गियर डाउन गरेको त है बवाल चिप्लिरहेको के टायर त के आफै। तपाईँहरू पनि बेसीसर जाँदै हुनुहुन्छ भने चाहिँ गाइस है, यहाँ चाहिँ हल्का बिस्तारै जानु होला क्या है। यहाँ चाहिँ ठ्याक्कै यो दलाल हो कि दलाल, ठ्याक्क झर्ना चाहिँ उता कुनापट्टि भयो, ठ्याक्कै यो घुम्ती छ नि घुम्ती, यो घुम्तीमा यस्तो चिप्लो छ कि है, अस्ति म उकालोमा आउँदाखेरि धन्नै लडेन के। यो घुम्ती यहाँ घुम्ती थिएँ, यहाँ उकालोसँग कस्तो डेन्जर चिप्लो छ के, उकालोमा आउँदाखेरि टायर स्किड खाएर यस्तो चिप्लेको के, सातो गयो नि मेरो त। अनि त्यहाँदेखि मलाई त यहाँनिर कुदाउनु डर लाग्यो के। मर्स्याङ्दी पनि हेर्नु त कोही सानो भयो अहिले, के भयो मर्स्याङ्दी भने यता साइडमा पुरा देखिरहेको के। अनि यहाँ चाहिँ हाम्रो यहाँ गाईखोरे झर्ना के भन्छ होइन, तर सुकिसक्यो झर्ना चाहिँ फेरि यहाँ। अब फेरि अब असारमा फेरि यस्तो डेन्जर जङ्गेर आउँछ कि यो झर्ना चाहिँ कि फेरि एउटा हुइले हानौँ न है, कति के जान्छ।
फेरि वान्स मोर। आम्मा बवाल। म त्यति साह्रो लङ त हान्न सक्दिनँ कि है, तर हल्का फुत फुत त हानिदिन्छु है खतरै। हेर्न ए मर्स्याङ्दी त पुरा सुकिसकेछ त, के भयो न यो अहिले। ल दाइहरू चाहिँ मेरो यहाँ सब्सक्राइबर है।
तपाईँको एकदम म होइन एकदम फ्यान हो होइन, तपाईँले यस्तो देखेँ होइन, अनि टक्क तपाईँलाई भेटौँ भनेर क्या।
हुन्छ दाइ, ल यसरी नै माया गर्दै जानु है। ल यसो मिठो मिठो कमेन्ट गर्नु अझै पनि। हुन्छ है। ल त्यो यस्तो खुसी लाग्छ कि मलाई पनि होइन, यसरी सब्सक्राइबर भेटिराख्दाखेरि त है। एकैछिन है दाइ। कति 350को पेट्रोल गयो क्या बाइकमा, गाह्रो छ पेट्रोल हाल्दा हाल्दा यहाँ टेन्सन हुन लागिसक्यो मलाई यहाँ। ल अहिले चाहिँ म यहाँ बेसर आइपुगिसकेँ होइन। यो चाहिँ हाम्रो यहाँ रोबिन दाईको सामान के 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 हो, फेरि नयाँ एनएस बाइक लिएर आएछ कि होइन। अनि त्यहाँ चाहिँ छ मेरो यहाँ क्रस फायर आरएमजेड, त्यही नै हो। अब स्टिकर हान्ने बेलामा भेट्नुपर्छ है त गाइस टक्क पारेर। म चाहिँ अहिले यहाँ स्टिकर हानेर पनि होइन यहाँ बेसरदेखि हल्का माथिको डाँडामा आइपुगिसकेको छु होइन। यो स्टिकर चाहिँ यही नै हो है, कार्बन फाइबरको हो कि ठ्याक्कै यहाँ यो गइरहेको छ कि होइन, यहाँ बुटले गर्दा यहाँ कोतारेर गइरहेको छ यो चाहिँ। अनि त्यही भएर स्टिकर चाहिँ हान्नुपर्छ कि ठ्याक्क। यो नै बेसर चाहिँ बजार चाहिँ यही नै हो गाइज होइन। यो चाहिँ पुरा घलेगाउँ भुजुङ जाने गाडीहरू हो कि यो चाहिँ होइन, त्यही नै हो। आमा जे होस् बवाल त बवाल देख्छ कि माथिबाट होइन त घरहरू त। अस्ति म गएको डाँडा चाहिँ कहाँ हो भन्दाखेरि गाइज है, यो माथिको डाँडा हो कि म गएको चाहिँ कि, हेर्न सक्नुहुन्छ त्यो डाँडा हो म गएको चाहिँ। यत्रो टाढा छ नि आम्मो। पिस हिल चाहिँ यो माथिको डाँडा भइहाल्यो, पिस हिल चाहिँ है, त्यही नै हो। अब त यहाँ ड्रोन सट हान्न आएको म चाहिँ अहिले चाहिँ है यहाँ। अनि यहाँ चाहिँ छ मेरो साथी यहाँ अमित, यसो भनिदिनु त ल। यो चाहिँ मसँग सँगसँगै पढायो कि यो चाहिँ होइन। अहिले चाहिँ यहाँ छुट्यो कि हामी चाहिँ यहाँ कति कति एक वर्ष भयो होइन हामी छुट्टेको। यो छुट्यो यहाँ बेसर आएर पढ्यो यहाँ मर्स्याङ्दी कलेज हो के भन्छ होइन, त्यहाँ आएर पढ्यो हामी। यहाँ खरेमै छ है, कपालमा कलर सलर हानेर ठ्याक्कै त देखा त ल।
छप्री म चाहिँ
या यो त म भन्दा ओभर लम्बु छ कि फेरि यो।
बेसरको छप्री हो कि रेड कलर हालेर पुरा।
कतिको कलर रे यो? कतिको कलर रे? 1600 होइन? तँलाई खतरा ठग्यो कि तर यसमा चाहिँ कि कलर थुक्का किन हालेको यार, त्यस्तो नहाल्नु पर्ने यार।
फेरि अघि बिहान नि थप्या फेरि त्यो अस्तिको।
छ्या।
हल्का छप्री भनिदिएको नि।
यही नै मेरो बाइक चाहिँ बवाल छ होइन, जे होस् ठिक छ। अब ड्रोन सट हान्नुपर्छ गाइस टक्क पारेर त। ल हामीले चाहिँ हल्का फुल्का ड्रोन सट पनि खिच्यो होइन। अब चाहिँ झर्दै हो तलतिर, ठ्याक्क तल देख्नुभयो चाहिँ बेसर बजार है, बेसर बजार। यहाँ चाहिँ हल्का बिस्तारै हिँड्नुपर्छ, बिस्तारै, नत्र फेरि गाडीले हान्ने सम्भावना धेरै छ क्या यहाँ। फेरि हेर्नु बाटो पनि यत्रो छ नि त होइन, तर फेरि यत्रो यत्रो बस गइरहेको छ कि फेरि यहाँ चाहिँ डर लाग्दो चलाउँछ कि यहाँ। त्यो भएर अरूले डर लाग्दो चलाए पनि आफू चाहिँ बिस्तारै जानुपर्ने हुन्छ कि। यहाँ चाहिँ गाई चाहिँ यहाँ ठ्याक्क उडाउन कस्तो मजा आउँछ कि हेर्नु है, आम्मा, बवाल मजा आउँछ कि यहाँनिर त, बवाल भन्दा नि बवाल मजा आउँछ कि। अब चाहिँ म यहाँ भोटेडाँडा पुग्न खासै धेरै टाइम लाग्दैन अब चाहिँ है। भोटेडाँडा गएपछि हल्का फुल्का काम छ भोटेडाँडामा, अनि त्यहाँदेखि भयो भने एक्लै सिरसिरे डाँडा जान्छु, सिरसिरे डाँडा है। सिरसिरे डाँडामा चाहिँ अहिले बाटो बनाएको अरे होइन, यसो त्यो पनि हेर्न जानु पऱ्यो कि, तपाईँहरूलाई पनि देखाइन्छ है। आजको दिन चाहिँ बवाल भइरहेको, मजा आइरहेको खुसिन्छ कि भनेर डर लाग्छ कि होइन। अरू त केही छैन, बाइक त मक्खन छ, मक्खन बाइक। अघि है मलाई यस्तो डर लागेको कि होइन, यो क्यामेरामा के भन्छ अरे, यो क्यामेराको यो गोप्रोको लेन्स छ नि, लेन्स हो, यो गोप्रोको लेन्समा के त्यो दाग लागेछ क्या थोरै है। ए म त क्यामेरा कोत्ता रहेछ कि क्या भनेर यस्तो सातो गयो मेरो एकछिन त होइन। अनि हेलमेट खोलेर हल्का फुल्का यो थुप्रे सफा गरेको बल्ल गयो क्या त्यो दाग है। अनि बल्ल बल्ल मनमा बल्ल शान्ति भयो कि, नत्र त एकछिन क्या डर लागेको कि ल फेरि चुन लाग्यो भनेर कि। त्यही भएर क्यामेरा चाहिँ अब हल्का फुल्का सेफ्टी ठाउँमा राख्नुपर्छ, सेफ्टी ठाउँमा कि है। म चाहिँ अहिले यहाँ भोटेवटाको ग्राउन्डमा आएको है अहिले। अनि भर्खर हल्का फुल्का खाजासाजा खाइयो है। अघि मेरो यो माइकको तार हुन्छ नि, यो माइकको तार यो जुन छ नि यहाँ माइकको तार, यो माइकको तार फुस्क्या रहेछ कि। अघि आवाज आयो कि आएन भन्ने कुरा हो कि। यहाँ चाहिँ मान्छेहरू स्कुटी पनि सिकिराख्दो रहेछ होइन, त्यही नै अरू त। म यहाँ चाहिँ म यहाँ रुख हेर्न आएको खास भन्नुपर्दा है। रुख अब कतातिर छ थाहा छैन, अब मान्छे आउँछ भन्थ्यो, अनि त्यो मान्छेसँगै सँगसँगै जाने हो कि अब तल। यो यहाँदेखि तलपट्टि चाहिँ गाई चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, यहाँदेखि तलपट्टि चाहिँ डिडिसी वाटरफल भन्ने छ होइन। असार महिनामा चाहिँ यस्तो बबालै हुन्छ कि त्यो के झर्ना हुन्छ नि, झर्ना बबालै हुन्छ कि माथिबाट यस्तो यस्तो तलमाथि तल तल तलमाथि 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 भएर खस्छ कि पानी है, यस्तो बबाल देख्छ कि होइन। त्यो ठ्याक्क वाटरफल चाहिँ यहाँदेखि तलपट्टि हो है वाटरफल चाहिँ। हत्तेरी अघि त्यो वाइवाई साँधेर खाएर खाएको, अघि त्यो वाइवाई साँधेको खाएर आएको होइन, यस्तो उयो भइरह जिउै पुरा तातो बनायो कि। एकचोटि यहाँबाट उकालिदिनु पऱ्यो कि के कस्तो हुँदो रहेछ है। उक्लिनु त पर्ने हो बाइक है, ठाडो ठाडो है, दुई गियरमा उकालिदिन्छु मैले। ओए ए ए त हेर्नु त है, तपाईँले हेर्दाखेरि यति साह्रो ठाडो नदेखेला है, यस्तो ठाडो छ यहाँ। थेत्तेरिका, अझ यहीँबाट उकाल्दै कि मैले यहीँबाट, सेट ए यहीँबाट उकाल्दै यहीँबाट, थेत्तेरिका। यहाँ तल गएर रुख पनि हेरियो है, रुख चाहिँ बबाल बबालै रहेछ, ठुल्ठुलो एकदम ठुल्ठुलो रहेछ रुख पनि है। जे होस् अब कुरा मिलिहाल्यो भने चाहिँ काट्नुपर्छ यो रुख पनि। आज सिरसेर जाम भनेको नभ्याउने भयो आज। आज मलाई ढिलो भइसक्यो, आज यहीँ ढिलो भइसक्यो है, अब घर छिटो जानुपर्छ। ल अङ्कल गएँ है। त्यस्तो हिँडेर आएको लास्टै गर्मी भएर पसिना पसिना भयो जिउभरि पुरै है। अहिले त क्या चिसो भइदियो कि फेरि बाइकमा चढेर आएको त फेरि। ओए क्या चिसो हावा हानेको यो टिप्परहरूले। अहिले चाहिँ म घर जाँदै हो है, टक्क कुदाउनु चाहिँ सही मजा आइरह क्या। आमामा हेर्ने गाइजी 5 गियरमा खै, 5 गियरमा कस्तो उड्यो भाइ, 5 गियरमा त यस्तो उड्छ भनेपछि हेर्नु त, एक दुई त हाल्नै परेन कि कसम भनेको, कस्तो मजा आएको हो नि। हेत्तेरिका दामी मजा आएको होस् है। आमा बाइकले त यस्तो मिठो पावर फालिरहेको कि है, दह्रो मजा आएको यो स्पकेट हालेदेखि त गाइज है यस्तो दामी मजा आएको कि के भनौँ तपाईँहरूलाई, मैले यहाँ भन्न सकेको छैन, बयान गर्न सकेको छैन मेरो यहाँ शब्दहरू के। अब यहाँ पनि हेर्नु है, यहाँ त मेरो जहिले ऱ्यामजम हान्ने ठाउँ हो कि यो चाहिँ, लचक्क हुन्छ क्या फेरि यहाँ, दामी मजा आएको होस् है। म यहाँ घर आएर पनि होइन माथि बल खेल्न आइसकेँ कि है, बल खेल्न आएर नि फेरि अब घर जान लाग्यो हामी होइन। यस्तो अँध्यारो भइसक्यो, हेर्नु सक्नुहुन्छ कि, हेर्नु यो बाउलाको यो यस्तो यो यिनीहरू यहाँ कान्छा चाहिँ फेरि साइकल लिएर आउँछ, हरायो कि फेरि साइकलको चेन चुड्डे के भयो होइन। ल गाइस तपाईँहरूलाई भ्लग मन परेमा है लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइस टक्क पारामा। के रे हो
सुमिन गुरुङ भ्लग।
ल त्यही नै गाइस, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो गाइस है टक्क पारामा। ल